2072 साल वैशाख 12 गते आएको भूकम्पले काठमाडौँको रानी पोखरीलाई छेद विच्छेद बनायो। यदि संसारमा कोरोना भाइरसको संक्रमण नफैलिएको भए र नेपालमा कोरोना संक्रमणबाट रोकथामका लागि लकडाउन नगरेको भए आजको दिन नै प्राधिकरणले रानी पोखरीको काम सकाएर उद्घाटन गर्ने बताएको थियो। काम त सकिएन नै, यहाँको जुन बाँकी काम पनि अवरुद्ध भएको छ। पोखरीमा इट्टा उछ्याउने काम अन्तिम चरणमा पुगेको थियो भने पोखरीमा पानी भर्नका लागि दुई किनारमा 200 मिटर गहिरो बोरिङ समेत खन्ने काम भइसकेको थियो। पोखरीको बीचमा रहेको बाल गोपालेश्वरको मन्दिर पुनर्निर्माण पुरा हुने बित्तिकै पानी भर्ने योजना बनाइएको थियो। माघको अन्तिम साताभित्रै पोखरीमा पानी भर्ने लक्ष्य राखिएको थियो, तर चैत्र 11 गतेदेखि लकडाउन भएपछि काम अघि बढ्न सकेको छैन। लकडाउनकै समयमा काम गर्ने भनेर ठेकेदार कम्पनी र सम्पदा विज्ञहरूबीच छलफल भए पनि अधिकांश कामदारहरू तराई क्षेत्रबाट आएको र उनीहरू यति बेला गाउँ फर्केका कारणले गर्दा यहाँको पुनर्निर्माणको काम भने ठप्प भएको छ।
95 करोड चाहिँ खर्च भयो।
4 वर्षसम्म विवादै विवादका कारणले गर्दा पुनर्निर्माणको काम पुरा गर्न नसकेको र काम अन्तिम अन्तिम हुने बेला कोरोना भाइरसका कारणले गर्दा काम प्रभावित भएको रानी पोखरीको कथापछि यति बेला हामी धरहरामा आइपुगेका छौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले नै यो धरहराको 3 पटक शिलान्यास गर्नुभएको थियो, तर अहिलेसम्म यो ठडिन सकेको छैन। 29 रोपनी क्षेत्रफलमा फैलने धरहरा परिसरमा म्युजियम, थिएटर, वाटर फाउन्टेन, आकर्षक बगैँचा, रेस्टुरेन्ट, पार्किङ लगायतका सुविधाहरू हुनेछन्। धरहरा बाहिरबाट हेर्दा पुरानै जस्तो देखिए पनि भित्री भाग आधुनिक हुनेछ। धरहरामा 2 तल्ला अन्डरग्राउन्ड बेसमेन्ट हुनेछ। धरहरा परिसर 2 तल्लाको आकर्षक म्युजियम हुनेछ। म्युजियममा पुराना सिक्का र सिक्का छोप्ने मेसिनहरू प्रदर्शनीमा राखिनेछ। अहिले धरहराले ओगटेको 6 रोपनी जग्गा सहित गोस्वा हुलाक र टक्सार विभागको 23 रोपनी जग्गा खाली गर्ने काम समेत भइरहेको छ। नयाँ बन्ने धरहरा अपाङ्ग मैत्री समेत हुनेछ। देश लकडाउनमा जानभन्दा पहिले धरहरा पुनर्निर्माणमा करिब 500 जना व्यक्ति सरिक हुन्थे, तर अहिलेको परिस्थितिमा घर जान नपाएका करिब 20-25 जना मजदुरले मात्र यहाँ सरसफाइको काम गरिरहेका छन्। यही मङ्सिरमा यसको पुनर्निर्माणको काम सक्ने बताए पनि कोरोना भाइरसको कारणले गर्दा यो पुनर्निर्माणको काम पछाडि धकेलिने निश्चित देखिन्छ। काठमाडौँको बसन्तपुर क्षेत्रमा आइपुगेका छौँ। 2072 सालको भूकम्पले लडाएका सांस्कृतिक सम्पदाहरू यहाँ कतिपय उठिसकेका छन् भने कतिपय उठ्ने क्रममा रहेका छन्। गद्दी बैठक अमेरिकी सरकारको सहयोगमा पुनर्निर्माणको काम सकिएको छ। त्यसैगरी हनुमान ढोका परिसरको पुनर्निर्माणको काम पनि करिब करिब सकिएको छ। त्यसैगरी चीन सरकारको सहयोगमा निर्माण हुँदै गरेको 9 तले दरबार पनि 90% काम सकिएको छ। त्यसैगरी काष्ठ मण्डपको काम पनि भइरहेको छ। तर कोरोना भाइरसका कारणले गर्दा देश लकडाउन हुँदा यहाँ पुनर्निर्माणको काम ठप्प भएको छ। हामी सहजै के अनुमान लगाउन सक्छौँ भने हाम्रा यी सांस्कृतिक सम्पदाहरू पुनर्निर्माणमा अझै ढिला हुने निश्चित देखिन्छ। त्यसैले सरकारले यसलाई व्यवस्थापन गर्ने र यहाँको काम सुचारू गर्नेतर्फ क्रियाशील हुनु जरुरी छ। क्यामेरामा विनोद थापाका साथमा सरोज सिंह थापा, बसन्तपुर क्षेत्र, काठमाडौँ।